मेरो दाजु विजयप्रसाद मिश्र काठमाडौँ बारको पूर्व अध्यक्ष हुनुको नाताले उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। साँच्चै नै हामी 23 गते हुन गइरहेको नेपाल बारको निर्वाचनलाई केन्द्रित गरेर देशैभरि यो समूह आफ्नो भोट अपिलका लागि कानुन व्यवसायी र विभिन्न बार युनिटमा गएर आफ्नो भोट अपिल र एजेन्डा सहित प्रस्तुत गरिसक्नु भएको छ। साँच्चै नै न्यायपालिकाको गिर्दो साखलाई जोगाउनका निम्ति र कानुन व्यवसायको पेसागत हक हित र अधिकार संरक्षण गर्नका निम्ति विजय दाईको यो टिम बाहेक अरू कुनै पनि विकल्प हुन सक्दैन भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। किन चाहन्छु भने विजय दाई त्यो सरल व्यक्ति हो, विजय दाई त्यो शालीन व्यक्ति हो, कहिले पनि पद र प्रतिष्ठालाई बजाएर आफ्नो व्यावसायिक अभिष्ट पुरा नगरेको त्यो प्राज्ञिक व्यक्ति हो, जो प्रोफेसर डाक्टर पनि हो, जसले एउटा समग्र कानुन व्यवसायीहरूलाई पेसामा कसरी अगाडि बढाउन सकिन्छ, न्यायपालिकालाई कसरी एउटा ट्र्याकमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा उहाँ धेरै लामो अनुभव छ। त्यस कारणले गर्दा पनि यो पटकको बार फरक ढङ्गको बार हुन्छ, यो पटकको बारको नेतृत्व आम कानुन व्यवसायको निम्ति हुन्छ भन्ने विश्वास हामी लिएका छौँ। साँच्चै नै नेपाल बार जहिले पनि सरकारको प्रतिपक्षको भूमिकामा रहेर आफ्नो गतिविधि सञ्चालन गर्छ। हामी एउटा न्यायपालिकाको मात्र होइन, सरकारको र समाजको एउटा उपवासको रूपमा हामीले काम गरिरहेका छौँ। त्यस कारणले गर्दा न्यायपालिकामा हुने विसङ्गति, विकृति, अनियमितता र भ्रष्टाचारका विरुद्धमा रोक्नका निम्ति पनि यो नेतृत्वलाई कुनै पनि हालतमा जिताउनका निम्ति तपाईँ हामी सबै कानुन व्यवसायी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। आज धेरै कुराहरू आएका छन्। आज विजय दाईमाथि कसैले प्रश्न चिन्ह खडा गर्छ भने त्यसैमाथि प्रश्न गर्नुपर्ने अहिले अवस्था आएको छ। फरक समूहबाट जसरी अहिले चाहिँ जुन ढङ्गबाट एउटा प्रोभोक गरिएको छ त्यो कुनै पनि हालतमा काहीँ सत्यता छैन। एउटा प्रोफेसर डाक्टर त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक व्यक्तिले मात्रै होइन नि त, उहाँ त एउटा वरिष्ठ अधिवक्ता, एउटा कानुन व्यवसायमा एउटा अब्बल कानुन व्यवसायी रूपमा आफूलाई साबित गरिसकेको अवस्थामा यदि उहाँलाई प्रोफेसर डाक्टर ऊ त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हो भनेर यदि कसैले उहाँलाई चाहिँ डोमिनेट गर्छ भने त्यो कुनै पनि हालतमा सही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हार्ने मान्छेले, हार्ने समूहले विभिन्न किसिमका कुलकण्डाहरू गर्ने, विभिन्न किसिमका मिडियाबाजी गरेर अनावश्यक चर्चा परिचर्चा गरेर हाम्रो यो समूहलाई हराउनका निम्ति विभिन्न किसिमका गतिविधि गर्न सक्छन्। हामी सचेत हुन जरुरी छ। विशेष गरी बौद्धिक क्षेत्रमा रहेका हामी कानुन व्यवसायी र समाजको सोसल इन्जिनियर हुनुको नाताले तपाईँ हाम्रा हरेक गतिविधिले समाजलाई कस्तो प्रभाव पार्छ, मुलुकलाई कस्तो प्रभाव पर्छ र अन्तर्राष्ट्रिय लेभलमा नेपाल बार कानुन व्यवसायको अस्तित्व के रहन्छ भन्ने देखाउनका निम्ति पनि यो प्राज्ञिक समूहलाई यहाँहरू सबैबाट साथ र सहयोगको अपेक्षा राखेका छौँ। अघि केही मित्रहरूले भन्नुभएको छ काठमाडौँमा काहीँ पनि केही पनि छैन, काहीँ केही पनि छैन।
काउन्टर गरिदिनु होला।
हामी काठमाडौँ बार र उच्च अदालत बार एसोसिएसन पाटनको नेतृत्व यहाँ छौँ। यो समूहलाई जिताउनका निम्ति हामी अगाडि छौँ। यस कारणले गर्दा पनि यहाँहरूलाई म पुनः अन्तिममा विजय दाई सँगसँगै महासचिवमा केदार कोइराला वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ पनि बडो शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले यो टिमको लिड गरिरहनु भएको छ। साँच्चै नै यो पटक हामीले फरक प्रवृत्तिबाट, हामी फरक समूहबाट गएका छौँ। तथापि यो के का लागि हो? टिएलए र पिपिएलए दुई ठुला सङ्गठनहरू आज एउटै ठाउँमा रहेर हामी चुनावी मैदानमा छौँ। साँच्चै नै यो के हो भने यदि ठुला सङ्गठन फरक फरक ढङ्गबाट, प्रतिस्पर्धी सङ्गठन फरक फरकबाट चुनाव लडे पनि हुन्थ्यो भने पनि फेरिको चाहना हुन सक्छ। तर हामी एउटा सहमतिको बार बनाउन खोजिरहेका छौँ, सहकार्यको बार बनाउन खोजिरहेका छौँ, ताकि भोलि नेपालको संविधान संशोधन गर्नुपर्ने एजेन्डाहरू अहिले आम नागरिकले उचालिरहेका छन्। त्यो संविधान संशोधन गर्नका निम्ति पनि यो सहमतिको बार अनिवार्य छ। यस कारणले गर्दा म अन्तमा यहाँहरू सबैलाई विशेष गरी कोशी प्रदेशमा रहनुभएका सम्पूर्ण विद्वान विदुषी अथवा अग्रजहरूलाई म के आग्रह गर्न चाहन्छु भने विजय दाईको टिमलाई यहाँहरूले कुनै पनि मनमा काहीँ कतै नराखिकन मतदान गरेर अत्याधिक मतले विजय गराउनु हुनका निम्ति हार्दिक अपिल गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय भारत।